तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal भन्दै तपाईहरुको बिहानीलाई सुखद सुरुवात दिनका लागि हामी उपस्थित भइसकेका छौँ। नमस्कार, मेरो नाम हो पवन आचार्य।
र म मातृका सुवेदी सधैँ झैँ उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र केही महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी आइसकेका छौँ। तपाईँ हामीलाई हरेक दिन शनिबार बाहेक बिहान 8 बजेदेखि करिब 9 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई सुन्न हेर्न चाहनुहुन्छ भने तपाईँले kantipurtv.com login गर्न पनि सक्नुहुन्छ।
तिथिमितिको बारेमा जानकारी गराउँ। आज जेठ 12 गते हो 2082 सालको र तदनुसार मे महिनाको 26 तारिक सन् 2025 र तिथिको कुराकानी गर्ने हो भने ज्येष्ठ कृष्ण चतुर्थी तिथि हो आज, हैन?
हजुर, सोमबार
र सोमबार भनेपछि चाहिँ अलिक अलि होइन एकदम रमाइलो बार पनि लाग्छ।
भगवान महादेवको बार होइन?
खासमा कुनै पनि बार चाहिँ खास रमाइलो नरमाइलो भन्ने हुन्न, त्यो हाम्रो मनको भावना के हो अथवा हाम्रो मनमा कस्तो खालको चाहिँ हुन्छ नि, अब त्यो भाव पैदा भएको हुन्छ, त्यसले चाहिँ हाम्रो दिन राम्रो हुने नराम्रो हुने अथवा कहिलेकाहीँ यस्तो लाग्दैन मातृकालाई कि बिहान सबेरै उठ्दाखेरि पनि त्यो मनै गरुङ्ग भएर उठे जस्तो लाग्छ नि कहिलेकाहीँ, होइन? त्यस्तो हुन्छ नि है।
हुन्छ नि दाइ, हुन्छ। फेरि हामी काठमाडौँ बस्नेलाई, नेपाली युवालाई अझ बढी त्यस्तो हुन्छ, तर त्यस्तो हुँदैन, हुनु हुँदैन हामी भन्छौँ। तर कहिलेकाहीँ हप्तामा एक दुईचोटि, महिनामा तिन चारचोटि त्यस्तो हुन्छ मलाई पनि। आज चाहिँ केही नगर्न पाए हुन्थ्यो भन्दा भन्दै पनि बाध्य भएर गर्नु परिरहेको हुन्छ क्या, त्यो त हुन्छ। तर कहिलेकाहीँ फेरि असाध्यै मिठो ऊर्जा मिल्छ क्या। आज मलाई त्यस्तै मिलिरहेछ। मलाई हुन त तपाईँ अब महादेवको सुपुत्रको फ्यान होइन भन्नाले गणेशलाई अलि बढी मान्नुहुन्छ, मलाई चाहिँ महादेव सबैभन्दा मनपर्छ होइन। अब फेरि भक्तै भनेर लागेको छैन, आज मेरो व्रत शर्त केही पनि छैन, तैपनि आज सोमबार र मङ्गलबार हप्ताको यो दुई दिन चाहिँ किन किन भित्रदेखि असाध्यै सकारात्मक ऊर्जा आउँछ क्या, त्यस्तै भएको छ आज मलाई।
सोमबार र को बारेमा कुराकानी गऱ्यौँ, भोलि मङ्गलबार कुराकानी गर्छौँ। आइतबार चाहिँ कस्तो भयो त खास?
आइतबार चाहिँ समग्रतामा रमाइलो भयो होइन, शुक्रबार शनिबार घुम्न गएको फोटोहरू पोस्ट गर्ने, त्यही त हो।
हिजो त्यो त मलाई झुक्याइदियो नि मातृका। म त यस्तो हेर्छु फोटो, अनि मातृका पुरै फोटो अघिसम्म त्यहाँ अफिसमा बसेको मान्छे कहाँ कहाँ पुगेछ मान्छे भनेर यस्तो हेर्छु।
यो सामाजिक सञ्जाल भनेको झुक्क्याउने कुरै हो रहेछ क्या दाइ। हामीले व्हाइट गुम्बाको कुरा गऱ्यौँ नि, मान्छे झुकिएर त्यहाँ हजारौँ पुगेर कस्तो अवस्था बन्यो। झुक्क्याउने तर स्मार्ट तरिकाले भनौँ न, अलिकति खुसी छर्ने गरी झुक्क्याउनु त हो नि। तपाईँको कस्तो भयो?
मेरो चाहिँ अब अफिसियल काममै थियो, कान्तिपुर हाफ म्याराथनको प्रेस मिट चलाउन जानु परेको थियो। त्यसपछि आएर अनि केही अब अफिसका कामहरू थिए पेन्डिङ कामहरू, त्यो सक्ने भयो र हिजो चाहिँ अब फ्रुटफुल भयो भन्दाखेरि हुन्छ।
यो अब हाफ म्याराथन होइन, यो कतिौँ संस्करण दाइ?
यो 13औं संस्करण
13औँ संस्करण निरन्तर भइरहेछ होइन। यो म्याराथनमा सबैभन्दा चर्चित म्याराथनभन्दा फरक पर्दैन होइन, हाफ म्याराथनमा होइन।
हाफ म्याराथनमा त हो। अब किनभने हामी कहाँ अब एम सर्टिफाइड म्याराथन नै धेरै हुन थालिसक्यो अहिले, होइन?
हो हो
जस्तो नेपालगञ्ज म्याराथन हुन्छ, पोखरा म्याराथन हुन्छ, यहीँ काठमाडौँ म्याराथन पनि हुन्छ, होइन?
हो।
तर हाफ म्याराथनमा अब हुन्छ नि, अब प्रचारका हिसाबले, सहभागिताका हिसाब, सबै हिसाबले कुराकानी गर्ने हो भने चाहिँ यो सबभन्दा ठुलै हो।
अब कान्तिपुर हाफ म्याराथन जेठ 17 गते हुँदैछ, आउने शनिबार हुँदैछ।
आउने शनिबार
हजारौँको सहभागिता रहन्छ, त्यसमा डाउट छैन। यसपालि अझै अझै पुरस्कार राशिमा वृद्धि भन्ने कुराहरू आइरहेछन्। तपाईँ प्रेस मिटमै हुनुहुन्थ्यो, प्रेस मिट चलाउनु भएको थियो, भनिदिनुहोस् यसपालि के के छ नयाँ?
हो। अब योपालि अब जस्तो अब 1 लाख चाहिँ 25,000 50,000 भएको छ, होइन? 1,50,000 1.5 लाख पुरस्कार राशि भने राम्रै पुरस्कार राशि हो हाफ म्याराथनमा, होइन? र यो अब खासमा योभन्दा अगाडि पनि 2500 भन्दा बढी सहभागिता भएर चाहिँ हामीले हाफ म्याराथन अर्गनाइज गरिसकेको छ कान्तिपुर मिडिया ग्रुपले। यो पटक हाम्रो एक्सपेक्टेड भनेको चाहिँ 4000 क्रस गर्ने भन्ने हो। यसका लागि अब 14 गतेसम्म चाहिँ रजिस्ट्रेसन खुल्ला छ।
ए ए
kantipurevents.com मा तपाईँ पनि यदि दौडन चाहनुहुन्छ भने अब त्यहाँ विभिन्न खालको छ, कर्पोरेट छ, होइन, 5 किलोमिटरको रेस छ, फन रेस छ, स्कुलका बालबालिकाहरूका लागि छन्, व्हिल चेयर रेस छ, होइन, हाफ म्याराथन त मेन इभेन्टै भइहाल्यो।
हो,
अनि मेल र फिमेल दुवैको विनरलाई चाहिँ समान प्राइज मनी दिन्छौँ क्या कान्तिपुरले चाहिँ, त्यो चाहिँ सबभन्दा राम्रो हो कि।
धेरै राम्रो, धेरै राम्रो। प्राय खेलकुद टुर्नामेन्टहरूमा चाहिँ मेललाई बढी फिमेललाई कम भनेर हामी कार्यक्रममा पनि कतिचोटि भनिसकेका छौँ नि। कान्तिपुरले त्यो चाहिँ एकदमै समानता तरिकाले गर्न खोज्यो। हामी आशा राख्छौँ यसपालिको हाफ म्याराथन असाध्यै भव्यताका साथ अघि बढोस्, धेरैको सहभागिता रहोस्।
थिम पनि गजब छ क्या मातृका योपालि, let's run for greener tomorrow भन्ने थिम राखेको छ, होइन? जस्तो हामीले अर्को पुस्ताका लागि चाहिँ हुन्छ नि दिन सक्ने भनेको चाहिँ क्लिनर, ग्रिनर र हेल्दी वर्ल्ड हो नि त होइन।
हो।
हो, त्यही चाहिँ लाई काम गर्नका लागि चाहिँ हामीले चाहिँ हुन्छ नि अब हामीले जहिले पनि भन्छौँ जलवायु परिवर्तनले गर्दाखेरि हाम्रा हिमालहरू नाङ्गा भइसके, काला भइसके होइन, हिमाल हुनु ठाउँमा काला पत्थर भएका छन्। अब त्यो नै हामीले अर्को जेनेरेसनलाई हस्तान्तरण गर्न थाल्यौँ भने हामीलाई आगामी पुस्ताले धिक्कार्नु बाहेक त केही काम गर्दैन नि त होइन।
एकदमै हामी स्वस्थ हुने आधार बनाउन सक्यौँ भनेदेखि हामीभन्दा पछाडिको पुस्ता स्वस्थ हुने आधार यत्तिकै बन्छ क्या होइन। तर यो हामी आम नागरिकले मात्रै भनेर नहुने रहेछ क्या होइन। नियामक निकाय, राज्य जोसँग चाहिँ सामर्थ्य छ, स्रोत छ, साधन छ, अधिकार छ, संविधानले जिम्मेवारी दिएको छ।
त्यो त हुँदै हुँदैन।
अब नियामक निकाय चाहिँ अलिकति सुस्त भए जस्तो यो मामलामा पनि देखिन्छ। अब कता कता सरकारले, प्रधानमन्त्रीले ध्यान चाहिँ अरू अरू कुरामा दिए जस्तो क्या। हिजो अब दिनभरि प्रधानमन्त्री सधैँ चाहिँ चर्चाको पात्र बन्नुभयो, कारण यो अब आउँदै गरेको जेठ 15 गते गणतन्त्र दिवसको दिन चाहिँ राजावादीहरूले एउटा चाहिँ अनिश्चितकालीन आन्दोलन सुरु गर्ने भन्ने हल्ला अहिले छ बजारमा होइन।
जेठ 15 गते
तर त्यसलाई भनौँ न त्यसको प्रतिक्रिया दिनुभयो प्रधानमन्त्रीले कि जेठ 15 गते एमालेको कब्जामा चाहिँ, नियन्त्रणमा कब्जामा काठमाडौँ हुनुपर्छ भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्रीले दिनुले चाहिँ प्रधानमन्त्रीको ध्यान, प्रधानमन्त्रीको मन, सरकारको ध्यान, सरकारको ट्र्याक चाहिँ सायद शक्ति प्रदर्शनमै मात्रै छ कि न कि समृद्धिमा जस्तो देखियो क्या।
नियन्त्रणमा हुनुपर्छ। अलिकति अप्ठ्यारै स्थिति छ मातृका। जस्तो अब प्रधानमन्त्रीले त्यो खालको अभिव्यक्ति दिँदाखेरि झन् चाहिँ माहौल उत्तेजित हुन्छ कि भन्ने कुरा पनि हो होइन।
हो नि,
अब गृहमन्त्री जो गृह प्रशासन अथवा सुरक्षाको बागडोर सम्हालेर चाहिँ बस्नुभएको गृहमन्त्रालय फेरि विवादमा मुछिनु भएको छ।
हो,
अनि यसले गर्दाखेरि जेठ 15 गते हुन त अब जसले आन्दोलन चाहिँ सुरु गर्नुभएको छ उहाँहरूले हामी संयमित हुन्छौँ, चैत 15 जस्तो हालत चाहिँ हुन दिँदैनौँ भनेर भन्नुभएको छ। तर त्यो हुँदाखेरि चाहिँ अब अलि हुन्छ नि संशय चाहिँ प्रकट भएको छ।
हो,
त्यो खालको संशय प्रकट हुने वातावरण सायद नबनेको भए हुन्थ्यो।
हो,
तर किनभने मुठभेडमा जानुपर्ने अथवा कसलाई हराएर के प्राप्त गर्नु छ कि यहाँ होइन।
त्यही त, त्यही त,
नेपाली आखिरमा सबैभन्दा बढी चाहिँ प्रताडित हुने भनेको त नेपाली जनता नागरिक नै, सोझा साझा निमुखा नागरिक रहेछन्।
हो, आम नागरिक नै हो, हो।
भनेपछि अब कसलाई चाहिँ देखाउने हो कि अब देखाउने त सारा संसारलाई देखाउने हो भने त नेपाल चाहिँ समृद्ध भएको मुलुक भनेर देखाउन पाए पो मजा आउँछ क्या। ल राजावादीलाई मैले देखाइदिएँ अथवा गणतन्त्रवादीलाई मैले देखाइदिएँ भनेर त्यो एकले अर्कालाई दोषारोपण गर्ने, एकले अर्कालाई खुइल्याउने काम गरेर मिल्छ चाहिँ के भन्ने हो कि खासमा
त्यही त, एउटाले आन्दोलन या आक्रोशको आवाज पोख्न खोज्छ, अर्कोले कब्जामा लिन, नियन्त्रणमा लिन या मुठभेडको अवस्था सिर्जना गर्न खोज्छ भनेदेखि अवस्था झन् संशयपूर्ण हुनसक्छ। आम नागरिक जो त्यो आन्दोलनमा प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुँदैन होइन, उसको जनजीवनमा चाहिँ धेरै ठुलो प्रभाव पर्न सक्छ। तपाईँले भने जस्तै यो भनौँ न आन्दोलन, आक्रोश या विरोधको आवाजलाई मत्थर पार्ने भनेको चाहिँ कामले होइन।
हो नि।
अब इङ्ग्लिसमा पनि काम, नेपालीमा पनि काम, दुइटै कामले काम गर्छ होइन। र अलिकति सरकारले चाहिँ अभिभावकीय भूमिका खेलेर, सुरक्षा निकायले त्यही अनुसारको चाहिँ एउटा जिम्मेवारपूर्ण भूमिका खेलेर चाहिँ कम्तीमा आवाज उठ्न सक्छ। लोकतन्त्र हो पनि त हामी भन्छौँ फेरि होइन, लोकतन्त्रमा यस्तै आवाज उठाउन पाइन्छ भन्ने हिसाबले लोकतन्त्रको सुन्दर पक्ष भनेर हामी भनिरहेको हुन्छौँ। आवाज उठ्न सक्छ, यहाँ सबै नागरिक एकैचोटि उस्तै कुराले खुसी नहुन सक्छ नि होइन। त्यो भएर चाहिँ आवाज उठ्न सक्छ, तर त्यो आवाजलाई कसरी चाहिँ त्यसको चाहिँ सम्बोधन गर्ने, कसरी त्यो आवाजलाई आवाजमै मात्रै सीमित बनाउने, अथवा भनौँ न एउटा बरु एउटा ट्र्याकमा चाहिँ त्यसको समाधान उन्मुख बाटो चाहिँ पहिल्याउनको लागि कसरी राज्यले नै एउटा भूमिका खेल्न सक्छ, त्यसलाई कसरी चाहिँ एउटा आवाज या आक्रोशलाई चाहिँ मुठभेड या विवादतर्फ नलैजानको लागि चाहिँ नियामक निकायले के गर्नुपर्छ भन्ने कुरामा ध्यान दियो भनेदेखि सायद यो मुठभेडको अवस्था, प्रधानमन्त्रीको अभिव्यक्ति यो आवश्यक पनि हुँदैन थियो होला क्या खासमा।
पर्दैन। जस्तो हामीले हेर्नुपर्ने भने मातृका के हो भने निकट विगत पनि हेर्नु पर्यो नि त।
हो,
हामीले राजतन्त्र हुँदैखेरि चाहिँ यो राजतन्त्रले ठिक गरेन, निरङ्कुश भयो, गणतन्त्र ल्याउनुपर्छ भनेर त्यतिखेर आवाज उठायो नि त भने क्या।
हो, हो नि,
व्यवस्था परिवर्तन गर्छु भनेर आवाज उठाउनु नपाउने भन्ने चाहिँ होइन। अब त्यो आवाजमा शक्ति छ, सामर्थ्य छ, बल छ, नागरिकहरूको विश्वास पनि छ भने त्यो ठुलो हुँदै जाने हो क्या, बुलन्द हुँदै जाने हो। अब छैन भने बिस्तारै त्यो क्षीण हुँदै जान्छ क्या। त्यो भन्नै पर्दैन।
हो। र संवैधानिक सामर्थ्य होइन,
जस्तो हो नि 62-63को आन्दोलनमा 19 दिनसम्म आन्दोलन चल्दाखेरि के भएको थियो भनेर त हेर्नु पऱ्यो नि त होइन। त्यो जस्तो त्यो सामान्य आन्दोलन, सामान्य आँधीबेरीले चाहिँ व्यवस्था ढल्या त होइन नि त, त्यो हेर्नु पऱ्यो नि त। अब त्यत्तिकै आँधीबेरी आउँछ भने त अब यो व्यवस्थामाथि अब हुन्छ नि प्रश्न चिन्ह खडा भएका छन्। अब यसको विकल्प भनेको उन्नत लोकतन्त्र गणतन्त्र हो भनेर हामी भन्छौँ भने त्यो उन्नत लोकतन्त्र उन्नत गणतन्त्रलाई फस्टाउने, फक्रिने, फुल्ने मौका दिनु पर्यो र त्यसका लागि वातावरण पनि तयार गर्नु पर्यो नि त फेरि होइन।
एकदमै यो। र यसको लागि सबैभन्दा ठुलो दायित्व सरकारको, देशको प्रधानमन्त्रीको, अभिभावकको हुन्छ।
त्यो त अब अभिभावक हो।
अब प्रधानमन्त्रीले कसैलाई नागरिक या कार्यकर्तालाई उत्तेजित बनाउने अभिव्यक्ति दिने नभई संयमित रहन आग्रह गर्ने, एउटा सुशासनको पक्षमा उभिन आग्रह गर्ने र आफूले पनि त्यही अभ्यास गर्ने त्यो तिथि चाहिँ बसाल्नुपर्छ। हिजोको चर्चामा रहेको विषयहरू हामीले केही केलायौँ, अब अलिकति खुसी सर्ने प्रसङ्गहरू पनि चर्चामा छन् होइन।
छन्।
साफ महिला क्लब च्याम्पियनसिप हुने भन्ने लगभग निश्चित भएको छ, यो कुराको पनि चर्चा गरौँ दाइ। यसले चाहिँ महिला खेलाडीहरू, महिला फुटबल खेलाडीहरूको लागि केही न केही नयाँ मौकाको रूपमा यो प्रतियोगिता आउन सक्छ।
र साफको काठमाडौँमा सम्पन्न बैठकले त्यो निर्णय गरेको हो र त्यसमा अब धेरै निर्णयहरू पनि भएका छन्। जस्तो उमेर समूहकामा पनि महिला प्रतियोगिताहरू चाहिँ अथवा फुटबलका प्रतियोगिताहरू कम हुने भइरहँदाखेरि चाहिँ साफले अब यो क्लब च्याम्पियनसिप फुटबल भनौँ त, साफ च्याम्पियनसिप त पहिला भइरहेको थियो, अब क्लब च्याम्पियनसिप ल्याउने भनेपछि अब सायद नेपालमा पनि घरेलु लिगहरू चाहिँ हुन्छ नि, महिला लिग चाहिँ एकदम व्यवस्थित हुने, त्यसपछि बढी क्लबहरूको सहभागिता हुने र त्यहाँबाट विनर भएको टिमले गएर अनि क्लब च्याम्पियनसिप खेल्ने, त्यो पनि होम एन्ड अवेका आधारमा भन्ने भनेको छ। तर अब के के कुन फर्मेटमा हुन्छ भन्ने चाहिँ निर्णय हुन बाँकी छ। तर जे होस्, दक्षिण एसियाली फुटबल महासङ्घ साफ जुन भनिन्छ त्यसको काठमाडौँमा बसेको बैठकले चाहिँ अब केही महत्त्वाकांक्षी निर्णयहरू चाहिँ ल्याएको छ क्या त्यो चाहिँ।
हो, र यो महासङ्घको यही बैठकमा चाहिँ यो फुटबलको स्तर बढाउन भनेर चाहिँ कम्तीमा 11वटा प्रतियोगिता चाहिँ गर्नुपर्ने भन्ने कुराको पनि प्रस्ताव गरेको छ यो कङ्ग्रेसले। र यो दक्षिण एसियाका 7वटा देशको सहभागिता पनि थियो, त्यो भएर पनि उत्साहजनक तरिकाले एउटा निर्णायक रूपमा यो बैठक सकियो पनि होइन। र रोचक कुरा चाहिँ पहिलो पटक यो कङ्ग्रेसमा चाहिँ पत्रकारलाई प्रवेश दियो भन्ने कुराले पनि चर्चा पायो। यसले पनि भनौँ न साफ चाहिँ भनौँ दक्षिण एसियाली फुटबल महासङ्घ चाहिँ एकदमै अब चाहिँ एउटा नतिजामुखी यात्रामा छ भन्ने पनि देखिन्छ, किनकि सूचनाको हकलाई चाहिँ सम्बोधन गरे जस्तो होइन, स्वीकारे जस्तो पनि देखियो पहिलाभन्दा।
अब फेरि अहिले साफको महासचिव हाम्रो पुरुषोत्तम कटेल हुनुहुन्छ, उहाँ चाहिँ पहिला काठमाडौँ पोस्टमा काम गर्नुहुन्थ्यो, बिचमा एएफसीमा जानुभयो, अहिले आएर साफको उहाँ नेता हाँकिरहनु भएको छ उहाँले। त्यस कारणले गर्दाखेरि पनि होला क्या, भनेको को मान्छे कुन ठाउँमा पुग्छ भन्ने कुराले चाहिँ त्यो गर्छ।
सायद
नभए त हामी कहाँ फेरि कहिलेकाहीँ एकदम चाहिँ हुन्छ प्रेस मैत्री भनेका मान्छेहरू पनि अब पावरमा पुगिसकेपछि प्रेस आउट भनेर चाहिँ मिटिङ गर्ने पनि छन् नि त फेरि होइन।
हो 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 हो, त्यो अभ्यास छ, त्यो अभ्यास छ। त्यही भएर यो मान्छेले शक्तिमा पुग्दा, सामर्थ्यमा पुग्दा, जिम्मेवारीमा पुग्दा या नेतृत्वमा पुग्दाखेरि पनि आफू नेतृत्वमा पुग्न गरेको सङ्घर्ष अनुसारकै सोच मस्तिष्कमा राख्यो भने बल्ल त्यो नेतृत्वको सार्थकता झल्किन्छ र त्यो नेतृत्व साँच्चीकै एउटा सुगन्धित सुवासिलो भनौँ न, अरूलाई नेतृत्व मातहत रहनेहरूले चाहिँ राम्रो अनुभूति गर्ने खालको उसको नेतृत्व झल्किन्छ। तर नेपालमा त्यो अभ्यास असाध्यै कम हुन्छ। आशा गर्छौँ अब उहाँले चाहिँ, उहाँ महासचिव हुनुहुन्छ नेपाली होइन, त्यो भएर साफमा केही न केही नयाँ परिवर्तनहरू यसै गरी सुरु हुन्छन् भन्ने आशा हामी राख्न चाहन्छौँ।
ल त्यो त देखियो नि, यस्तो होम एन्ड अवे साफ च्याम्पियनसिप पनि होम एन्ड अवे गराउने भनेको छ होइन, अनि क्लब महिलाको क्लब च्याम्पियनसिप गर्ने भनेको छ र अर्को फेरि यो फुटबलको डेभलपमेन्टको लागि पनि राम्रो काम गर्नुपर्छ भनेको छ भने अब साफ रिजनमा हेर्ने हो भने के छ भने मातृका, जस्तो हामी कहाँ भारत र भुटान बाहेक प्रो लाइसेन्स भएको कोचहरू नै छैनन् कि, अब त्यो पनि चाहिँ डेभलप गर्नु पऱ्यो नि त होइन।
हो, छैनन्। हो,
हामी कहाँ नभए त हाम्रो चाहिँ प्रो लाइसेन्स कोचहरू भइदिएको भए हाम्रो नेसनल टिमलाई नेपालीहरूले चाहिँ नै लिड गरेको कोचले लिड गरेर कति मजा आउँथ्यो होला क्या।
यो कुरा पनि उठाएको थियो होइन। हामीले कोचविहीन नेपाली टिम भन्नु पर्दैन थियो होइन।
त्यही त,
त्यो भएर यो धेरै कुराहरूको सुधार हुनु जरुरी छ, तर यो पहिलो कदम जस्तो पनि हुनसक्छ अहिलेको लागि होइन। हामी आशा राख्छौँ साफ फुटबल पनि कम्तीमा छिटोभन्दा छिटो चाहिँ यो गल्फ कन्ट्रीहरूमा हुने क्लब च्याम्पियनसिप जतिको बनोस् होइन। हामी त्यसपछि युरोप अमेरिकातिर हामी पछि सोचौँला, किनकि गल्फमै अहिले आएर फुटबल हस्तीका स्टारहरू आएर खेलिरहेका छन् फुटबल इतिहासका त्यहाँ छ होइन।
सबैभन्दा बढी पैसै त्यहाँ छ अनि
त्यो भएर त्योबाट अलिकति प्रभावित हामी हुनु पनि जरुरी छ, केही कपी पनि गर्नुपर्छ, सबै आफ्नोपन भनेर पनि हुँदैन, खेल त फेरि अन्तर्राष्ट्रिय हो नि त।
तर
त्यो भएर अब अर्को कुरातिर लागौँ, अर्को खेलकै प्रसङ्ग। एउटा कुस्ती खेल खासै चर्चामा आउँदैन, तर देशको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण पदकहरू दिलाइरहेको हुन्छ यस्तो खालको खेलले। र कुस्तीमा सुरेश, नेपालका सुरेश चुनारा जो UWW Asian belt कुस्ती चाहिँ एलिस च्याम्पियनसिपमा चाहिँ भाग लिन गएका थिए, उनले कांस्य पदक जितेका छन्।
चुनारा
यो नेपालको लागि, नेपालीको लागि गौरवको कुरा।
इन्डियामा भएको प्रतियोगिता हो। अब खासमा भन्ने हो भने नेपालमा अब पछिल्लो समय कुस्ती चाहिँ अब सुस्ताएको छ, अब खेल चाहिँ सुस्ताएको छ, तर कुस्ती चाहिँ फेरि फस्टाएको छ कि अब हुन्छ नि यो राजनीतिक कुस्ती अरू कुस्तीहरू चाहिँ आएको छ होइन, खेल चाहिँ अलिकति हुन्छ नि त्यो लुप्त जस्तो भएको हो कि भन्ने खालको।
हो हो,
जस्तो नभए पहिला दङ्गलहरू हुने गर्थ्यो क्या, जस्तो अब इभन अब जनकपुरमा भयो, यता चाहिँ सिरा सप्तरीमा, अब त्यहाँ चाहिँ नेपाल र भारतका चाहिँ खतरा खतरा कुस्तीबाजहरू बसेर चाहिँ कुस्ती खेल्ने प्रतियोगिताहरू पनि हुन्थ्यो।
हो हो,
तर अहिले एकदम कम भइरहेको समयमा चाहिँ सुरेश चुनाराले जुन खालको कांस्य पदक जित्नु भएको छ त्यसले अब नेपाल कुस्ती सङ्घलाई पनि एउटा हुन्छ नि अब यो कुस्तीका प्रतियोगिताहरू आयोजना गर्नका लागि र नेपाली खेलाडीले मौका पायो भने अथवा राम्रोसँग प्रशिक्षण चाहिँ दिन सकियो भने उनीहरूले पनि कुस्तीमा हुन त हामी साफभन्दा माथि रिजनमा चाहिँ गएका थिएनौँ। यो अब यो एसियाली स्तरको जुन हामीले चाहिँ हुन्छ नि यो पदक जितेका छौँ, यसले केही आश गर्ने ठाउँ चाहिँ देखाएको छ कि
एकदम हेर, तीनजना खेलाडी नेपाली खेलाडीले सहभागिता जनाएको मध्ये सुरेश चुनाराले चाहिँ काँस्य पदक जितेर कम्तीमा पदकविहीन हुनुपर्ने अवस्थाको अन्त्य गरे। हामी सुरेश चुनारालाई धेरै धेरै बधाई दिन चाहन्छौँ, हामी सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र कुस्ती यो दक्षिण एसियाली भनौँ न, यो यी मुलुकहरूमा चाहिँ कुस्तीको पनि असाध्यै धेरै सम्भावना छ क्या। भारतमा हामी हेरौँ न होइन, कत्रा कत्रा प्रतियोगिता हुन्छन्, त्यहाँ कति हजारको सहभागिता हुन्छ, कत्रो चाहिँ एउटा इकोनोमिक त्यो ग्रोथको लागि पनि मद्दत पुर्याइरहेको हुन्छ यो कुस्ती खेलले पनि। नेपालमा पनि अब यसरी पदक अन्तर्राष्ट्रिय स्तरमा पदक जित्ने खेलाडीहरू छन् भन्नुको अर्थ नेपालमा पनि कुस्तीको सम्भावना छ होइन। तपाईँले भने जस्तै पहिला पहिला हुने प्रतियोगितालाई बरु अझै भनौँ न फेरि पुनर्ताजगी गर्नको लागि चाहिँ नेपाल कुस्ती सङ्घ पनि छ क्यारे होइन, सरकारले पनि बजेटहरू त छुट्याइरहेको हुन्छ।
छ।
कुस्ती खेललाई पनि एउटा प्रवर्धन गर्नु चाहिँ जरुरी छ, किनकि खेलका अनेक सम्भावना छन्, खेलाडीहरूसँग अनेक खालको क्षमता हुन्छ, सबैले फुटबल र क्रिकेट मात्रै खेल्दैन नि होइन। त्यो भएर कुस्तीमा पनि एउटा सम्भावना बोकेको खेल जस्तो चाहिँ देखायो यसले।
र यो फेरि परम्परागत खेल पनि हो होइन। जस्तो अब यसले चाहिँ अब हुन त अहिले पछिल्लो समय म्याटमा खेल्न थालेको छ, नभए चाहिँ गाउँघरतिर पनि यो फेरि यो तराईको जिल्लाहरूमा मात्रै होइन कि पहाडी जिल्लामा पनि खेलिन्छ कुस्ती चाहिँ होइन।
हो
तर अब अलिक बढी त्यहाँ रौनक हुने, अलिक बढी चाहिँ प्रतियोगिता हुने ठाउँ भनेको चाहिँ यो तराईका जिल्लाहरू जस्तो सिरा, सप्तरी होइन, जनकपुरमा, धनुषामा पनि हुन्थ्यो होइन, अब सर्लाहीमा पनि त्यो हुन्थ्यो। अब तर अब अहिले बिस्तारै त्यो हुन्छ। अब कुस्तीसँग चाहिँ अब यो अलिकति फिजिकल पनि खेल पनि भयो, अनि त्यसपछि अब अलिकति शारीरिक त्यही खालको बनोट पनि हुनुपर्ने, अनि त्यही खालको हुन्छ नि अब आफ्नो बलिष्ठ पनि हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो थियो पहिला चाहिँ। अब अहिले टेक्निकल गेमको रूपमा आइसक्यो, अहिले स्पोर्ट्स is science भन्ने आइसक्यो नि त।
हो हो
त्यही भएर अब सङ्घले पनि, कुस्ती सङ्घले पनि यसलाई चाहिँ यो फिजिकल फिटनेसको लागि मात्रै अथवा हाम्रो चाहिँ नारै के छ भने राष्ट्रिय नारा भनेको स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने छ नि त होइन।
खेलकुद हो,
अब त्यहाँबाट आएर चाहिँ यो राष्ट्र स्वास्थ्यभन्दा बाहिर पनि यो विज्ञान हो, यो हो।
विज्ञान पनि हो, समृद्धि पनि हो, समृद्धिको आधार पनि हो। अब सबैको लागि खेलकुद होइन, एउटा सम्भावनालाई समृद्धिमा चाहिँ परिणत गर्नको लागि खेलकुद भनेर नारा नयाँ पनि तय गर्नुपर्ने हुनसक्छ। र हामी बचपनमा खेल्थ्यौँ दाइ, स्कुल पढ्दाखेरि कुस्ती कम्पिटिसन हुन्थ्यो होइन, हामी चाहिँ बाजीमा साथी साथी मिलेर खेल्थ्यौँ। स्कुलमा त्यस्तै कम्पिटिसन भन्ने त हुँदैन थियो, तर गाउँमा चाहिँ छुट्टीमा बिहान बेलुका चाहिँ कुस्ती मजाले खेलिन्थ्यो, कतिपय साथीहरूको हात भाँचिन्थ्यो होइन, लाप्पा खेल्ने भन्छन् होइन।
लाप्पा खेल्ने भन्छ नि,
जस रमाइलो हुन्छ। यो तपाईँले भने जस्तै परम्परासँग जोडिएको खेल पनि हो, स्पेसली यो पूर्वी सभ्यतासँग जोडिएको पनि हो। र अब यो परम्परा धर्म संस्कृतिसँगै जोडिएको अब गङ्गा दशहरा मेला पनि चर्चामा छ यति बेला। यो भन्ने बित्तिकै गोसाइकुण्ड होइन, गोसाइकुण्डमा जनै पूर्णिमा सँगसँगै लगभग त्यत्रै मेला चाहिँ यो गङ्गा दशहरा मेलामा पनि लाग्छ।
जनै पूर्णिमामा ठ्याक्क हुन्छ।
र अहिले तीर्थयात्रीहरूको सङ्ख्या वात्तै बढेको छ। यो जेठ 13 देखि जेठ 24 गतेसम्म लाग्ने गङ्गा दशहरा मेला भर्नको लागि भनेर नेपालबाट मात्र नभएर चाहिँ छिमेकी मुलुक भारत लगायतका मुलुकबाट पनि तीर्थयात्रीहरूको बाक्लो उपस्थिति छ अहिले।
र यो फेरि अब अलि गजब के पनि छ भने जस्तो हामी चाहिँ मानसरोवर मानसरोवर भन्छौँ होइन, तर भारतीयहरू चाहिँ मानसरोवर जत्तिकै चाहिँ राम्रो चाहिँ अथवा त्यो चाहिँ महत्त्वपूर्ण र धार्मिक स्थल चाहिँ गोसाइकुण्डलाई पनि मान्छन् क्या।
हो।
फेरि अब यो फेरि यसको धार्मिक र पौराणिक महत्त्व किन पनि छ भन्दाखेरि भगवान् शिवले कालकुट विषलाई आफ्नो यहाँ चाहिँ घाँटीमा राख्नुभयो, त्यही भएर नीलकण्ठ भनिन्छ नि उहाँलाई होइन।
ओ
र त्योबाट चाहिँ अब हुन्छ अब त्यो विष घाँटीमा राखेपछि कति चाहिँ पीडा भयो होला कि जलन भयो होला नि त होइन। अब त्यो जलनलाई कम गर्नलाई त्रिशूल खोपेर चाहिँ गोसाइकुण्डबाट पानी निकालेर त्यो गरेको भन्ने कथन छ क्या। त्यस कारणले गर्दाखेरि पनि यो पौराणिक हिसाबले पनि महत्त्वपूर्ण छ।
हो हो हो
र मेला भर्नका लागि अब अहिले त हुन्छ नि, अब अहिले रसुवामा धुन्चे स्याफुरबेसीहरू त अहिले खचाखचै होला नि।
हो होटलहरू खचाखच छन्, व्यवसायीहरूमा उत्साह छ होइन।
मलाई चाहिँ बडा मजा लाग्थ्यो लौरी विनायक भन्ने ठाउँ चाहिँ गजब लाग्छ।
तपाईँ म त गएको छैन दाइ।
गोसाइकुण्डै चाहिँ पुगेको छैन होइन, तर त्यो बिच बाटाहरूमा हुन्छ नि त्यहाँनिर त्यो चिज फ्याक्ट्रीहरू छ नि लौरी विनायकमा, त्यो चाहिँ त्यहाँ चाहिँ देउराली त्यहाँ चाहिँ
ए जस ट्रेकिङ रुट पनि असाध्यै चर्चामा छ यति बेला, गोसाइकुण्ड होइन, लाङटाङ त्यहाँ अर्को अर्को रुट भयो। जे होस् अलिकति अझै धेरै फस्टाउन लायक ठाउँहरू हुन् यी ठाउँहरू होइन। गोसाइकुण्ड त यसै पनि चर्चामा छ, सँगसँगै त्यो वरिपरिका अरू ठाउँहरू पनि। र अहिले सुरक्षा निकायले पनि सम्पूर्ण तयारी पुरा गरेको, सुरक्षाको सम्पूर्ण प्रत्याभूति चाहिँ दिलाउन सक्ने भनेर पनि त्यो आवश्यक तयारी गरिसकेको भन्ने जानकारी पनि दिएको छ। र गोसाइकुण्डमा चाहिँ यो गङ्गा दशहरा मेला र जनै पूर्णिमामा चाहिँ असाध्यै ठुलो घुइँचो लाग्ने गर्छ।
अर्को जनैपुर त भव्य
र इन्डियनहरूले गोसाइकुण्डलाई बढी रोज्नुको अर्को एउटा कारण चाहिँ यसमा भूराजनीतिक कारण पनि छ क्या। मानसरोवर चाहिँ बेला बेलामा इन्डियाको लागि बन्द भइदिन्छ, अहिले पनि बन्द छ, अब खुल्ने हो कि भन्ने सङ्केत छ, किनकि चाइनाको स्वशासित क्षेत्रमा पर्छ नि त मानसरोवर होइन।
तिब्बत
र यदि मजाले खुल्ने हो भनेदेखि फेरि मानसरोवर खुल्नुले पनि नेपाललाई फाइदा चाहिँ हुन्छ, किनकि हुम्ला फस्टाउँछ क्या, हिल्सा नाकाबाट चाहिँ जाने सबैभन्दा सजिलो र सस्तो रुट पनि पर्छ। हामी आशा राख्छौँ यस्ता समृद्धिका सम्भावना बोकेका, पर्यटन विकासको सम्भावना बोकेका हाम्रा पौराणिक ऐतिहासिक धार्मिक स्थलहरूको चाहिँ असाध्यै प्रवर्धन हुनु जरुरी छ, लाखौँ लाख पर्यटक नेपाल भित्राउनु जरुरी छ। तर पर्यटक भित्राउँदै गर्दा ती स्थलहरूको संरक्षण या प्रवर्धन गर्दै गर्दाखेरि चाहिँ यसको ऐतिहासिक महत्त्व चाहिँ बिग्रिन दिनु हुँदैन फेरि, होइन, पर्यावरणदेखि लिएर ऐतिहासिक महत्त्वसम्म पनि।
पहिला पहिला चाहिँ अब गोसाइकुण्ड जानलाई चाहिँ त्यहाँ केही पनि भौतिक सुविधाहरू केही थिएन, पूर्वाधार थिएन भनेर भन्ने सुनेका, जस्तो हाम्रो बा काका आमा काकीहरू मामा माइजूहरू जाने बेला चाहिँ होइन हिँडेर जानुपर्ने, यसरी कुक्रुक्क भएर बस्नुपर्ने, यता चल्नु नपर्ने भन्थ्यो।
हिँडेर 7 दिन 8 दिनसम्म होइन।
अब अहिले त कम्तीमा होटल लजहरू पनि खुलेका छन्, पर्यटकलाई सेवा सुविधा जति बढ्यो त्यति नै हुने हो।
हो
अब अहिले फेरि सिजन भन्ने नै रहन्छ कि फेरि गोसाइकुण्ड अरू बेलामा पनि गइरहेको हुन्छ, अब हिउँ जम्ने बेलामा हिउँ पर्ने बेलामा चाहिँ अलिक कष्टकरै हुन्छ, नभए अरू बेलामा पनि गोसाइकुण्ड चाहिँ जान सकिने।
हो हो हो
र त्यो फेरि त्यो अब मातृकाले भने जस्तो अब लाङटाङ क्षेत्र भएर पनि जानुपर्ने पनि छ होइन।
हो
त्यस कारणले गर्दा अब त्यहाँ फुलहरू अब अहिले ठ्याक्कै यो बर्खायाममा त कतिपय चाहिँ फेरि विषालु फुलहरू फुल्दा रहेछन्, अनि त्यो फुल चाहिँ चलाउने सुँग्दाखेरि चाहिँ मान्छे बेहोस हुने पनि हो, बेहोस हुने पनि गर्छ।
त्यसको रागले नै बेहोस हुने पनि हो,
त्यस कारणले गर्दाखेरि नयाँ ठाउँमा जाँदाखेरि चाहिँ उत्सुक हुन चाहिँ पाइयो, जिज्ञासु हुन चाहिँ पाइयो, तर चकचक गर्न चाहिँ भएन भन्ने कि
भएन हो। र पैसा टन्न छ भनेदेखि त आधी घन्टामा हेलिकप्टरमा पुगेर पनि आउन सकिन्छ।
मजाले
अप्सन कति कति अहिले होइन। यस घुम्ने र घुमाउने कुरामा चाहिँ नेपाल अघि बढ्नुपर्छ, किनकि नेपालको समृद्धिको सबभन्दा बलियो सम्भावना भनेको पर्यटन र यस्तै ऐतिहासिक स्थलहरू नै हुन्। भन्दै अब फेरि नेपाल कस्तो भौगोलिक अवस्थितिमा छ भन्दाखेरि चाहिँ हरेक वर्ष मनसुनी प्रणाली सक्रिय भयो, बर्खा लाग्यो भन्दै गर्दाखेरि चाहिँ अब के के क्षति हुने हो हामीले हिजो पनि चर्चा गऱ्यौँ होइन। अब कहाँ कहाँ के के चाहिँ क्षति हुने होला भनेर त्यो डर हुन्छ क्या आम नागरिकहरूलाई, सरकारलाई पनि एउटा टाउको दुखाएको विषय हुन्छ होइन। यस वर्ष पनि यस वर्षको विपदमा सबभन्दा बढी पानी पर्ने भयो भनेर त हिजो हामीले चर्चा गऱ्यौँ।
आइपुग्यो।
अब त्यही कारणले चाहिँ यस वर्ष 20 लाख, कम्तीमा 20 लाख नागरिक चाहिँ प्रभावित हुन सक्ने भन्ने आकलन मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले पनि त्यो अनुमान गरेको अवस्था छ।
र त्यसमध्ये पनि फेरि 10% चाहिँ नागरिकलाई चाहिँ तत्काल उद्धार गर्नुपर्ने अवस्था आउन सक्ने भनेर चाहिँ यो जल तथा मौसम विज्ञान विभागले एउटा प्रक्षेपण गरेको छ।
हो हो
उनीहरूले चाहिँ यसरी चाहिँ पानी पर्यो भने यो क्षति हुनसक्छ भन्ने बारेमा एउटा चाहिँ रिपोर्ट बुझाएका छन्।
हो।
अब सायद त्यो गृह मन्त्रालय अन्तर्गत अथवा गृहमन्त्री मातहतको एउटा निकाय हुन्छ र त्यसले चाहिँ मिटिङ गरेर कसरी कार्यविधि बनाएर के गर्ने भन्ने बारेमा चाहिँ तयारीको बारेमा चाहिँ लाग्छ। अब सायद त्यो मिटिङ कहिले बस्छ मातृका त्यो?
अब यो मिटिङ छिटै बस्ने भनिएको छ होइन, र यो बुधबार पर्सि मिटिङ बस्ने भनिएको छ, गृहमन्त्री अध्यक्ष रहेको त्यो समितिको मिटिङ। र यसमा चाहिँ यो राष्ट्रिय कार्ययोजना अनुमानसहितको प्रतिवेदन पेश हुने र आवश्यक तयारीको लागि जुट्ने भन्ने कुरा छ। अलिक ढिलो भयो कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। प्री मनसुन सक्रिय भइसक्यो, कतिवटा घर बगाइसके होइन, कति चाहिँ सयौँ बस्तीहरू जोखिममा छन् भन्ने कुरा आइसक्यो। अब बल्ल हामी मिटिङ बसेर तयारी गर्दैछौँ। अब सामान्य पानीले घर भत्किने अवस्थामा त कति घर कति घर छन् क्या अहिलेकै यो 2-4 दिनकै प्री मनसुनी असरको कारणले। त्यो भएर चाहिँ अब बैठक ढिलै बसे पनि बैठकबाट निस्किने निष्कर्ष गर्नुपर्ने पूर्व तयारी चाहिँ बैठक बसेको केही घन्टाभित्रै सुरु गरियो भनेदेखि सायद क्षति न्यूनीकरण गर्न सकिन्छ होला।
र यो भने चाहिँ प्रतिकार्य राष्ट्रिय कार्ययोजना बनाउनु पर्ने हो होइन।
हो
अब यो अब हाम्रो कहाँ के छ भन्दाखेरि जस्तो अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको जुन अहिले हामीले गृहमन्त्री अध्यक्ष रहने कुराकानी गऱ्यौँ, अब त्यसको मिटिङ चाहिँ अब भन्छ नि त्यो समयभन्दा अगाडि पानी पर्न सुरु गर्नुभन्दा अगाडि नै गऱ्यो भने हुन्छ। फेरि अब हामी कहाँ फेरि पानी नपरिन्जेलसम्म चेत्दैनौँ नि त हामी।
हो हो
अहिले पानी नै परेको छैन किन मिटिङ गर्नु र भने जस्तो त्यो छेपारोको उखान जस्तो हुन्छ नि, भोलि चाहिँ म दाउराको चाहिँ खोज राम्रो खोजेर लिएर आउँछु भन्ने खालको अवस्था चाहिँ हुनसक्छ कि फेरि
त्यही त हो। फेरि मौसम पूर्वानुमान महाशाखा छ हामीसँग, पूर्वानुमान पहिले गर्ने संयन्त्र छ, त्यहाँ वैज्ञानिकहरू छन् होइन, विदहरू छन्। फागुन चैतदेखि नै यसपालि मनसुनमा बढी पानी पर्छ भनेर आकलन आइसकेको छ, विभिन्न प्रतिवेदनले देखाइसकेका छन्।
पर्छ भन्ने आएको थियो।
भन्दाखेरि अब मिटिङ चाहिँ चैततिरै बस्दै भयो भने त हुन्थ्यो नि होइन, कम्तीमा अहिलेसम्म पूर्व तयारी भइसक्थ्यो होला। यही प्री मनसुनमा अहिले भइरहेको क्षति जस्तो हुम्लामा होइन, कतिवटा चाहिँ घरै बगायो, एउटा गाउँ नै विस्थापित भइसकेको अवस्था छ, यो अवस्था आउँदैन थियो होला।
ताल फुट्यो।
जस नेपालको परिपाटी ढिलो गर्ने र पछि पछुताउने भनौँ न, त्यो परिपाटी अहिलेसम्म अहिले पनि दोहोरी जस्तो देखिन्छ। हामी आशा राख्छौँ यो बुधबार हुने मिटिङ असाध्यै सार्थक बनोस् र सधैँ चाहिँ वर्षायाममा हुने गरेका क्षति न्यूनीकरणको लागि चाहिँ यस वर्ष सरकार काबिल देखियोस्, सरकार योग्य देखियोस्, सरकारका मातहतका निकाय, सुरक्षा निकाय, आम नागरिक पनि त्यसको लागि सक्षम हुने अवस्था बनोस् भन्ने हामी कामना गर्छौँ।
र फेरि अहिले यो नयाँ जुन प्रस्तावित कार्ययोजना छ त्यो कार्ययोजनामा चाहिँ के भनेको छ भने यो विपदको तयारी गर्न चाहिँ हरेक महिनामा एउटा मिटिङ बस्ने भनेर चाहिँ भनेको छ। अब सायद अब यो कार्ययोजना पास भएपछि अनि हरेक महिना चाहिँ बैठक हुन थालेपछि होइन यो अब अर्को यो काम लाग्छ नि, अलिक आशावादी हुने ठाउँ भन्ने।
2 महिना बस्दा बर्खा सकिन्छ होइन? यो नयाँ आर्थिक वर्षमा चाहिँ सायद त्यो अवलम्बन हुन्छ। आशावादी त हुनुपर्छ दाइ, तर यो विपदको लागि चाहिँ सरकारले नसकेको होइन क्या, नचाहेको या नगरेको हो भन्नलाई यो कुनै चाहिँ सङ्कोच छैन। किनकि यस अघिका वर्षहरूमा पनि पूर्व तयारी बिना नै जस्तो असोज 12, 11, 12 को बाढीको कुरा गरौँ, काठमाडौँ नै डुबाइदियो होइन, त्यसमा अलरेडी नै मौसमविदहरूले पूर्वानुमान गरेका थिए क्या, अब चाहिँ फलानु दिन भारी वर्षा हुनसक्छ, अलर्ट रहनुपर्छ भनेर व्यवस्था जस्तो गरियो, क्षति ठुलो बेहोर्नु पर्यो। त्यो भएर हामीले सरकारमाथि प्रश्न भन्दा नि यो भनौँ न, यो एउटा यो आग्रह अनुरोध पनि हो, आम नागरिकको सुरक्षा गर्ने दायित्व भनेको सरकारकै हो, नागरिकले आफ्नो सुरक्षा आफै गर्नु त छँदैछ त्यो, होइन? र अब यो वर्ष फेरि मौसम विज्ञान विभागले सार्वजनिक गरेको यो तथ्याङ्क अनुसार चाहिँ यो वर्ष वर्षात पनि बढी हुने, तापक्रम अत्यधिक बढ्ने पनि बढी र जाडोमा घट्ने पनि बढी हुन सक्ने भनिएको छ।
बढी हुने, बढी पनि हुने, घट्ने पनि जाने पनि। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ प्रतिकार्य अथवा पूर्व तयारी चाहिँ त्यही अनुसारको हुनुपर्छ भन्ने चाहिँ हो। अब हामीलाई पनि सायद अब पूर्व तयारी गर्नुपर्छ होला, किनभने ब्रेकपछि अर्को कार्यक्रममा हामीले अरू कन्टेन्ट पनि दिनुपर्छ नि होइन।
हो, एकदमै। हामी अब ब्रेक लिन्छौँ, ब्रेकपछिको अरू कन्टेन्टको तयारीमा अलिकति एकछिन जुट्छौँ, तपाईँ कतै नजानु होला। ब्रेकपछि हामी यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र हामी कुराकानी गरिरहेका छौँ अब पछिल्ला समय निकै चर्चामा रहेका विषयहरूको बारेमा होइन मातृका। र जस्तो अहिले पछिल्लो समय चाहिँ सङ्क्रमणकालीन न्यायिक आयोगप्रति पीडितहरूले आपत्ति जनाएका छन् र उनीहरूको नियुक्ति नै दलीय भागबण्डाका आधारमा भयो भन्ने उनीहरूको रहेको छ। र विशेष गरी अब द्वन्द्वकालमा भएका बलात्कारका पीडितहरूको चाहिँ व्यवस्था गरिएको र उनीहरूलाई जुन उजुरी दिनको लागि समय दिएको छ त्यसमा राम्रोसँग उनीहरूको भनाइ अथवा उनीहरूको भावनाको चाहिँ प्रतिनिधित्व हुन नसकेको भनेर उनीहरूले चाहिँ विरोध जनाइरहेका छन् होइन।
हो, यो सत्यनिरूपण तथा मेलमिलाप आयोगमा हालसालै केही समय अगाडि मात्रै गरिएको अध्यक्ष र त्यसका सदस्यहरूको नियुक्तिप्रति चाहिँ ती पीडितहरूको भनौँ न पक्षमा भनौँ न स्थापित भएका संस्थाहरू छन्। ती संस्थाहरूले चाहिँ यो अहिले आएको नेतृत्व, अहिले आएको चाहिँ भनौँ न अहिले पाएका जिम्मेवारी पाएका व्यक्तिहरूले चाहिँ हाम्रो पक्षमा हाम्रो भावनाको कदर गरेनन् भन्ने त्यो आशयको चाहिँ असन्तुष्टि छ। र यो हिंसामा बलात्कृत पीडित महिलाको राष्ट्रिय सङ्गठन र सङ्क्रमणकालीन न्याय तथा लैङ्गिक न्याय सञ्जाल नामक दुईटा संस्थाहरूले चाहिँ छुट्टा छुट्टै विज्ञप्ति नै जारी गरेर चाहिँ सरकारले राजनीतिक भागबण्डाको आधारमा आयोग पुनर्गठन गरेर पीडितको आवाजलाई चाहिँ व्यवस्था गरेको भनेर असन्तुष्टि जनाएका हुन्। र यो आयोग पुनर्गठनका क्रममा चाहिँ पीडितसँग कुनै पनि परामर्श नगरिएको होइन, अब पीडितको लागि भनेर गठन गरिएको आयोग र पीडितसँग चाहिँ कुनै चाहिँ छलफलै नगरिएको भन्ने एउटा गुनासो छ। सँगसँगै आयोग गठनपछि पनि उजुरी आह्वान गर्दाखेरि चाहिँ पीडितको सरोकार र संवेदनशीलतालाई चाहिँ ध्यानमा नराखिकन सूचना जारी गरिएको भनेर ती संस्थाहरूको असन्तुष्टिसहितको भनाइ छ।
र फेरि यो अब सङ्क्रमणकालीन न्यायको बारेमा कुराकानी गर्दाखेरि जब यो चाहिँ प्रतिनिधि सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक पारित भयो र राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि त्यतिखेर पनि विरोध भएको थियो। जस्तो अब केही केही कुराहरूमा चाहिँ अब हुन्छ नि, अब यो द्वन्द्वका सबै कुराहरूलाई यो बाछिटा जस्तो चाहिँ अन्यत्र नलाने, अब केही न केही कुरा चाहिँ छोडिदिउँ भन्ने खालको हिसाबले चाहिँ नेताहरूले अब एक वर्षभित्र कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए अनुरूप पछि ढिलो गरी आयोगहरू पुनर्गठन भएका छन्। तर त्यही हुँदाखेरि पनि अझ पीडितहरूको चाहिँ सरोकारलाई सम्बोधन नगर्दाखेरि र सरोकार सम्बोधन त परको कुरा, पीडितसँग हुन्छ नि आवश्यक परामर्श पनि नलिने भन्ने कुरा के
नलिकन छलफल सुझाव पनि नलिकन चाहिँ नियुक्ति दिनु, जिम्मेवारी दिनु भनेको चाहिँ यो कतै पीडितको लागि होइन कि क्या जस्तो पनि एउटा कोणबाट हेर्दाखेरि त्यो देखियो। र यो अर्को कुरा चाहिँ फेरि यी संस्थाहरूले जस्तो पीडितको सुरक्षा र गोपनीयताको हकलाई समेत आघात पुर्याउने गरी चाहिँ सूचना चाहिँ प्रकाशित भएको छ र त्यो चाहिँ हामीलाई मान्य हुँदैन भनेर त्यो पनि असन्तुष्टि व्यक्त गरेको अवस्था छ भनेदेखि अब यो सूचनाप्रति चाहिँ दुवै संस्थाले खेद पनि प्रकट गरेका छन्।
भयो भने
यो लामो समय द्वन्द्व भयो, त्यो द्वन्द्वले चाहिँ एउटा परिवर्तनको बिगुल त फुक्यो होइन, द्वन्द्व भनौँ न द्वन्द्वै नै एउटा विकल्प त सायद थियो थिएन, त्यो फरक विषय भयो। तर त्यो द्वन्द्वको क्रममा चाहिँ राम्रो मात्रै कुराहरू भएन क्या, यो अन्यायको विरुद्ध आवाज मात्रै उठेन, कोही न्यायमै बसिरहेकाहरूलाई पनि अन्याय दिलाइदियो क्या। त्यो भएर पनि यस्तो खालको सत्य निरूपण तथा भनौँ न यो मेलमिलाप आयोगको जरुरी त्यसपछि देखियो होइन। यो व्यवस्था परिवर्तनको नाममा भएका क्रान्ति आन्दोलन द्वन्द्वहरूको क्रममा चाहिँ अरू थुप्रै नागरिकहरूलाई त्यसले असर पार्यो भनेर चाहिँ त्यसको सत्य तथ्य छानबिन गर्न र पीडकलाई कारवाहीको कानुनको दायरामा ल्याउन र पीडितलाई न्याय दिने भनेर यो परिकल्पना गरिएको। तर दशकौँ बित्यो दाइ होइन, 2 दशक लगभग बित्न लागिसक्यो, तर यो समस्या पीडितहरूको आवाज जिउका त्युँ छ, आवाज मन्द मन्द बन्दै गइरहेको छ, तर पीडा घटेको छैन होइन। तर राज्यले भने उही आयोग बनाउने, पुनर्गठन गर्ने, जिम्मेवारी दिने, खोज्ने यो खेल 2 दशकदेखि चलाइरहेको छ।
कुरा गर्नलाई चाहिँ अब गर्न सकिन्छ होइन, तर पीडामा भएकाहरू जो पीडित हुनुहुन्छ नि उहाँहरूलाई कति पीडा भएको छ भन्ने कुरा चाहिँ त्यो हामीले अनुमानै गर्न सक्दैनौँ क्या, यस्तो भयो होला भन्ने मात्रै भन्न सक्छौँ।
हो नि,
तर उहाँहरूमा कति पीडामा हुनुहुन्छ, अझ अहिले पनि अझै पनि कति बेपत्ता हुनुहुन्छ क्या, आज भरे आउनुहुन्छ कि भोलि बिहान आउनुहुन्छ कि परिवारका सदस्य भनेर उहाँको पर्खाइमा कुरेर बस्नु पर्दाखेरिको पीडा कस्तो हुन्छ होला क्या।
हो नि,
अनि उहाँहरू बिना हुन्छ नि अब चाहिँ चाडपर्वहरू मनाउनु पर्ने, खुसी उल्लास साटासाट गर्नुपर्ने दिनमा पनि उहाँहरूको सम्झनाले आफ्नो मन हुन्छ नि त्यो कुनिँदाखेरिको अवस्था के हुन्छ भन्ने बारेमा हामीले कल्पना गर्न सक्दैनौँ।
एकदमै हो,
त्यस कारणले गर्दाखेरि कम्तीमा पीडितहरूसँग सरसल्लाह गरेर छलफल गरेर अब यो चाहिँ फेरि अझ द्वन्द्वकालको चाहिँ मा भएको बलात्कार जस्तो जघन्य अपराधको कुरा हो क्या।
एकदमै
फेरि अहिले जुन दुईवटा संस्थाले जुन चाहिँ विरोध गरेका छन् त्यसमा चाहिँ अब सूचना माग्ने बेलामा पनि अब गोपनीयता र पीडितको सुरक्षालाई चाहिँ ख्याल नगरिएको भन्दाखेरि चाहिँ अलि हेलचेक्राइ चाहिँ भयो कि अब फेरि पीडितलाई थप पीडा दिनु भनेको त्यो चाहिँ अन्याय गरे बराबर हो कि फेरि।
हो नि, हो, एकदमै। पीडितको पक्षमा स्थापना भएका संस्थाले पीडितको आवाज सुनेन भने त्यो संस्थाको औचित्य कमजोर भइदिन्छ। त्यो नहोस्, किनकि यो असन्तुष्टिले चाहिँ एउटा समाधानको बाटो पनि खोलिदियोस् होइन। सत्यनिरूपण तथा मेलमिलाप आयोगले यस विषयमा गम्भीर रूपमा चासो व्यक्त गरोस्। पवन दाइले भने जस्तै द्वन्द्वले एउटा समाधान, एउटा निकास त दियो होला होइन, आन्दोलनले एउटा निकास त दियो होला, तर त्यही आन्दोलनको कारणले हजारौँ घरहरू उजाड बनेका छन् होइन। छोराको छोरीको आउँछ कि आज आउँछ कि भोलि आउँछ कि भन्ने पर्खाइमै चाहिँ जीवन व्यतीत गरेर चाहिँ मरणको अवस्थासम्म पुगेका आमा बुवा कति छन् कति छन् होइन।
छन्
त्यही कारणले अपाङ्गता भएर चाहिँ जीवन नै असाध्यै कष्टकर रूपमा बिताउने कति छन् कति छन्। एउटा उर्वर युवा उमेर चाहिँ अपाङ्गतापूर्ण भएर चाहिँ बाँच्नुपर्ने अवस्थामा कति युवा विवश छन् होइन। कति अब सक्रिय रूपमा आन्दोलनमा लागेरै पनि पछि अवसर नपाएर, देशमा अवसर नपाएर खाडी लगायतका विभिन्न मुलुकमा गएर भाँसिन बाध्य छन् होइन।
विदेशीका।
त्यस्तै अब यो यौन हिंसा बलात्कारमा परेका महिलाहरू अहिलेसम्म पनि 2 दशक हुन लाग्दासम्म पनि न्याय नपाएर न्यायकै लागि गुहार्नुपर्ने अवस्था अहिलेसम्म पनि विद्यमान छ। त्यो भएर पनि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्न सकेका छैनौँ भन्ने कुराको यो समृद्धिसँग नजोडिएको, प्रत्यक्ष रूपमा नजोडिए पनि एउटा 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 न्यायपूर्ण समाजको लागि असाध्यै ठुलो बिम्बको रूपमा रहने, आधारको रूपमा रहने यी कुराहरू चाहिँ हुन सकेको छैन। समस्या समस्याको रूपमा जिउका त्यो छ।
अब द्वन्द्वको कुराकानी गर्दाखेरि त हुन्छ नि अब त्यो कहिलेकाहीँ त त्यो हुन्छ नि अब भावविह्वल हुनु भइन्छ क्या, त्यो हुन्छ नि त्यो भक्कानेर आउँछ क्या मनै।
एकदमै हो, यो बिर्सन लायक तर सधैँ सम्झनामा आउँछ क्या। हामीले त प्रत्यक्ष रूपमा भोग्यौँ, देख्यौँ होइन। तपाईँ अझ सुझबुझपूर्ण अवस्थामा हुनुहुन्थ्यो, तपाईँ त पत्रकारितामा लागिसक्नु भएको थियो होइन। तपाईँले कहिलेकाहीँ भनेको सुनिन्छ क्या, ढोकामा चाहिँ गन बोकेर सेना उभिया हुन्थ्यो, भित्र समाचार पढ्नु पर्थ्यो। एनिवेज, अब यसमा गयो भने हामी लामो यात्रा हुन्छ होइन। अब यस्तै यस्तै कुरा त समस्यामा छ नै होइन। र नेपालमा समस्या केलाउने हो भनेदेखि समस्याको चाङ छन् अहिले पनि होइन। देशको समृद्धिको या सुशासनको या न्यायपूर्ण समाजको, समृद्ध समाजको आधारको रूपमा रहन्छ शिक्षा होइन। शिक्षा क्षेत्र यति अस्तव्यस्त छ, अहिले एउटा नयाँ तथ्याङ्क आएको छ, महालेखा परीक्षक को प्रतिवेदनमा उल्लेख भएको तथ्याङ्क अनुसार चाहिँ नेपालमा औसतमा नेपालभरिका सामुदायिक विद्यालयहरू या सार्वजनिक विद्यालयहरूमा हेर्ने हो भनेदेखि चाहिँ विद्यार्थीभन्दा औसतमा शिक्षकको सङ्ख्या बढी छ, अलिकति असन्तुलन जस्तो अवस्था छ यति बेला, यो कुरा छ।
प्रतिबन्धक र विशेष गरी यो हिमाली र पहाडी क्षेत्रमा भन्दा तराईका सबै क्षेत्रमा चाहिँ विद्यार्थी सङ्ख्या धेरै र शिक्षक अपुग रहेको भनिएको छ। तर फेरि पहाडी क्षेत्रमा जाने हो भने चाहिँ त्यहाँ फेरि विद्यार्थी नै छैनन् कि फेरि। अब भने जनघनत्व कहाँ छ, जनसङ्ख्या किन चाहिँ पहाडमा चाहिँ जनसङ्ख्यालाई टिकाउन सकिएको छैन भन्ने कुरा चाहिँ सबभन्दा बढी हेर्नुपर्छ क्या त्यो चाहिँ होइन।
विद्यार्थी छैनन्, शिक्षकको सङ्ख्या छ एकदमै। र खासमा विद्यार्थी सङ्ख्याको आधारमा नै दरबन्दी दिइनुपर्छ भन्ने कुरा व्यवस्थामा छ होइन। तर यहाँ चाहिँ विद्यालय सङ्ख्याको आधारमा दिए जस्तो छ क्या दाइ होइन। त्यो भएर काठमाडौँकै कतिपय गल्ली गल्लीमा रहेका स्कुल अहिले त मर्ज भयो धेरै स्कुल होइन। काठमाडौँमै पनि 1-2 वर्ष अगाडि त्यो समस्या थियो क्या, विद्यार्थी सङ्ख्या 4 शिक्षक सङ्ख्या 6 भनेर पनि आउँथ्यो होइन। त्यो भएर अब यो औसतमा चाहिँ विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षकको सङ्ख्या चाहिँ बढी देखिन्छ पहाडमा, र तराई मधेसमा चाहिँ फेरि विद्यार्थी सङ्ख्या बढी शिक्षक सङ्ख्या कम छ।
उल्टो।
यसले चाहिँ कता कता हामीले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै गर्दा, शिक्षा गुणस्तर बढाउने त्यो सोच राख्दै राख्दै गर्दा, बजेट छुट्याउँदै गर्दाखेरि त्यसको कतै न कतै व्यवहारिक रूपमा त्यसको व्यवस्थापन हुन सकेको छैन कि जस्तो पनि देखिन्छ। र यो यसको मुख्य कारण भनेको चाहिँ शिक्षक दरबन्दी मिलान गर्न राम्रोसँग नसक्नु, त्यो नै देखिन्छ।
र फेरि अब अहिले फेरि अब शिक्षकहरूको त्यत्रो लामो समय आन्दोलन पनि भयो होइन, र अनि उहाँहरूले चाहिँ यो विधेयक पारित गराउन दिएको समय सीमाको जो पनि सकिँदैछ।
हो,
अब त्यस बिचमा चाहिँ अब हिजो मात्रै पनि एउटा समाचार के आएको थियो भन्दाखेरि कि शिक्षा मन्त्रीले त्यो विधेयकको बारेमा उपसमिति बनाएर छलफल गर्ने, त्यो अहिले चाहिँ गर्नु पर्दैन भने भएपछि फेरि अर्को आन्दोलन चाहिँ सुरु हुनु भयो कि भन्ने डर पनि छ। र यो कति अनुपातमा हुनुपर्छ भन्ने खास भन्ने हामी कहाँ नियमावली पनि छ क्या होइन।
हो,
शिक्षा नियमावलीले नै भनेको छ त्यो 2059को नियमअनुसारकै हेर्ने हो भने विद्यालय र शिक्षकको र विद्यार्थी अनुपात चाहिँ हिमालमा 40 होइन, अनि त्यसपछि पहाडमा 45 र तराईमा चाहिँ 50 भने त्यो जनसङ्ख्या हुनुपर्ने हो, एउटा शिक्षक हुनुपर्ने।
यो भनेको हो विद्यार्थी सङ्ख्या 40 भएको ठाउँमा कम्तीमा एउटा शिक्षक भनेर यो अनुपात राखिएको। तर 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा चाहिँ शिक्षकको सङ्ख्या बढी छ अनुपातभन्दा, तर मधेसमा जहाँ विद्यार्थी सङ्ख्या अधिक छ त्यहाँ चाहिँ शिक्षकको सङ्ख्या कम छ।
त्यहाँ चाहिँ शिक्षक
अलिकति चाहिँ पहाडतिर पनि यो विज्ञान गणित पढाउने शिक्षक चाहिँ मधेसी मूलका बढी हुनुहुन्छ क्या होइन, त्यो हाम्रै गाउँतिर पनि त्यो हुनुहुन्थ्यो। शिक्षकको सङ्ख्या एकदमै छ मधेसमा, तर कता कता व्यवस्थापकीय कमजोरी हो कि होइन, आफ्नै ठाउँमा पढाउने अवस्था सिर्जना गर्नुपर्ने हो कि, अथवा यो जो समस्या छ भन्ने कुरा प्रतिवेदनले देखाइसक्यो। अब समाधान हुनु बाटो खोज्ने फेरि दायित्व राज्यकै हो। हामी आशा राख्छौँ शिक्षक भनौँ न यो शिक्षक र विद्यार्थीको अनुपात सन्तुलनपूर्ण हुन सकोस् र अस्तव्यस्त बनिरहेको शिक्षा क्षेत्र चाहिँ एकदमै व्यवस्थित तरिकाले अघि बढ्न सकोस्, अनि मात्रै शिक्षालाई सरकारले दिएको प्राथमिकताको उपलब्धि देखिन्छ। भन्दै अब हिजो पनि हामीले एउटा हुँदै गरेको एउटा महत्त्वपूर्ण आयोजनाको कुरा गरेका थियौँ, यो असाध्यै महत्त्वाकांक्षी आयोजना।
नागढुङ्गा सोरुङमा
अर्को एउटा काठमाडौँमै कलङ्की पछाडि दोस्रो भनौँ न, कलङ्कीमा एउटा सानो फ्लाइओभर त बन्यो, ग्वारको ओभरपास, अन्डरपास यता ओभरपास, यो पनि निकै चर्चामा छ, धेरैको पर्खाइको एउटा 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 आयोजना पनि हो र जेठभित्रै बनिसक्ने भन्ने चाहिँ आयोजनाले जनाएको छ ग्वारको ओभरपास।
अन्डरपास भन्छ क्या त्यसलाई, ओभरपास। अब यो अब यसो कहिलेकाहीँ हाँस पनि उठ्छ कि हामीले 2078मै यो आयोजना सुरु गर्ने बेलामा 2 वर्षमा सकिन्छ भनेर भनेको थियौँ नि होइन।
हो,
अब भनेको अब 82 भइसक्यो।
15 महिना त बढी भइसक्यो।
अब यो किन हुन्छ, अब कहिलेकाहीँ यो चाहिँ कसरी बनाउनु पर्ने थियो अर्कै गरी बनाइयो भनेर भनिएको थियो होइन।
हो, बिचमा त्रुटि भयो, अब भत्काउने हो कि भन्ने कुरा पनि हल्ला भयो क्या, त्यो अलिकति अनि पछि फेरि त्यसलाई सच्याएर गुणस्तर चाहिँ कायम गरियो भन्ने कुराहरू पनि आयो। र अहिले चाहिँ धमाधम कालोपत्रे गर्ने काम पनि भइरहेछ यो कोटेश्वरतर्फ, र यो सकेपछि सातो बाटोतर्फ हुने भन्ने कुरा छ।
तस्बिरमा पनि देखिरहेको छ मजाले हामीले।
हामी मजाले देख्न सक्छौँ। यो यस्तो हुनुले चाहिँ विकास भइरहेको छ सहर जस्तो देखिँदो रहेछ क्या, हेर्नु न विदेशतिरको सडक जस्तो क्या।
अहिले रिङ रोडमा चाहिँ यसो मजाले घुम्ने हो भने नि मातृका देखिन्छ क्या त्यहाँ होइन। जस्तो अब रिङ रोड एक्सपान्सनको काम पनि भइरहेछ होइन।
हो
अब हुन त जाम चाहिँ पनि त्यही अनुसार हुन्छ। जस्तो अहिले पछिल्लो समय यता महाराजगञ्ज पछाडि यता आउने हो भने यो के भन्छ गौशालातिर आउने बेलामा त उनीहरू त्यो साइड साइडमा दुवै चाहिँ तिर चाहिँ सडक विस्तारको काम पनि भइरहेछ।
हो हो
अब ग्वारकै यो चाहिँ ओभरपासकै बारेमा कुराकानी गर्ने हो भने पनि अब असार पहिलो साताबाट चाहिँ सायद हामी ग्वारको हुन्छ नि ओभरपास हुँदै जान सक्ने, त्यहाँ जाममा नपर्ने पर्ने अवस्था आयो भने त त्यो यति राम्रो के हुन्छ र फेरि।
जाममा पर्नु पर्दैन होला, गजब हुन्छ, यो बर्खाको उपहार पनि हुन्छ हामीलाई होइन। र यसको चाहिँ यो 50% काम सकिसकेको छ, 15% मात्रै बाँकी छ फिनिसिङ र कालोपत्रेको काम। र यो चाहिँ 17,06,88,000 रुपियाँमा यसको ठेक्का पाएको एउटा निर्माण कम्पनीले, र यो 80 फागुनभित्र सक्नुपर्ने थियो, तर विभिन्न कारणले यो चाहिँ अवधि थपिँदै जाँदाखेरि अब जेठ मसान्तभित्र सकिने भन्ने आयोजनाले जनाएको छ। र अहिले जरिवानासहित काम गराएको छ। यो ढिलो गरेको हुनाले चाहिँ हरेक दिन 0.05% दरले चाहिँ जरिवाना लगाएर काम गराइरहेको छ। हामी आशा राख्छौँ यो चाहिँ समयभित्रै अब चाहिँ जेठभित्रै सुचारू भएर असारदेखि हामीले त्यो प्रयोग गर्न पाउने अवस्था बनोस्, हामी यो कामना गर्छौँ। र यो कामनासहित गुड मर्निङ नेपालमा हामी फेरि ब्रेक लिने अवस्थामा छौँ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण र केही रोचक प्रसङ्गहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग छिमेकी मुलुक भारतसँग जोडिएको एउटा प्रसङ्ग छ। छिमेकी मुलुक त्यहाँमाथि नेपालसँग सबैभन्दा नजिक रहेको स्टेट होइन, बिहार राज्य यति बेला चर्चामा छ। बिहार भन्ने बित्तिकै हाम्रो मन मस्तिष्कमा एकजना नेता लालु यादव भन्ने चर्चामा होइन, पूर्व मुख्यमन्त्री, निकै चर्चित व्यक्ति, थुप्रै चाहिँ अभियोग लागेर सामना गर्दै होइन अहिले पनि राजनीतिमा सक्रिय रहेको एकजना पात्र। लालु यादवले चाहिँ आफ्ना जेठा छोरा जो राजनीतिमै सक्रिय छन् होइन, तेज प्रतापलाई चाहिँ पार्टी र परिवारबाटै निकालिदिएको खबर छ। र कारण हो जेठो छोराले चाहिँ यो भनौँ न यो गतिविधि, लोक आचरण चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति लगायतका सामाजिक सञ्जालमा त्यही खालको पोस्ट होइन, र अलिकति यो आचरण चाहिँ बिग्रिँदै गएको भनेर चाहिँ परिवार र पार्टीबाट चाहिँ निष्कासन गरेको भनेर घोषणा गरेका छन्।
राष्ट्रिय जनता दल हो होइन उहाँको पार्टी। र मलाई सबभन्दा अचम्म लागेको चाहिँ के भने अब पार्टीबाट त 6 वर्षलाई निकाल्न पाइयो कि, अनि घरबाट पनि 6 वर्षलाई निकालिदिने क्या हो नि होइन।
पार्टीको त विधानअनुसार निकालेको हुनसक्छ होइन, अब घरबाट चाहिँ कुन विधानले निकाले होइन भन्ने कुरा चाहिँ अहिले एकदमै चर्चामा।
तर यसलाई अर्को कोणबाट हेर्ने हो भने जस्तो हामी कहाँ हाम्रा नेताहरू चाहिँ जहिले पनि आफ्ना सन्तान मोहमा क्या एकदम धृतराष्ट्रस्थ भइरहेका थिए। जो आफ्नो सन्तानले गरेको गल्तीलाई पनि ढाकछोप गर्ने, उनीहरूको बचाउ गर्ने काम गरिरहँदाखेरि चाहिँ यो मामिलामा चाहिँ लालु यादव चाहिँ अलिकति फरक देखिए भन्ने कुरा पनि आएको छ होइन। र तेजप्रसादको फेसबुकबाट एउटा भिडियो पोस्ट भयो र आफू चाहिँ अरू आफ्नो विवाहित हुँदाहुँदै पनि लामो समयदेखि अर्को स्त्रीसँग चाहिँ सम्बन्धमा रहेको र उनी नै मेरो चाहिँ खासमा चाहिँ सहारा यिनी नै हुन् भन्ने खालको भिडियो पोस्ट भएपछि त्यो आएको हो। हालाकि उनले चाहिँ यो मेरो फेसबुक अकाउन्ट ह्याक भयो भन्ने भनेका छन्, यो सबले गर्ने त्यही आखिरमा गल्ती भइसक्यो अनि मेरो ह्याक भएको थियो अब भएन भन्ने होला होइन।
भनेका छन्।
तर यो घटनाले चाहिँ राजनीतिमा लाग्ने व्यक्तिहरू पनि अब हुन्छ नि सन्तान मोहमा मात्रै सधैँभरि रहन्नन् भन्ने चाहिँ देखिएको छ।
हो,
यो मलाई चाहिँ गजब लाग्छ यो लालु यादव भन्ने बित्तिकै एकदम हुन्छ नि, एकदम मलाई चाहिँ यो एकदम रहस्यको क्यारेक्टर जस्तो लाग्छ मान्छे।
एकदमै होइन, थुप्रै कुराले चर्चामा होइन, निरन्तर लामो समय बिहारको नेतृत्व गरेको कुराले चर्चामा, एउटा बुढेसकालसम्म पनि राजनीतिक रूपमा सक्रिय रहेको कारणले एउटा चर्चामा, अरू थुप्रै खालको अभियोग लागेको कारणले पनि चर्चामा, भ्रष्टाचारका विभिन्न ठुल्ठुला काण्डहरूमा होइन।
भ्रष्टाचार काण्डहरू।
र अहिले अब पछिल्लो चर्चा भनेको चाहिँ आफ्नै जेठा छोरालाई परिवारको पनि र पार्टीको पनि दुवै जिम्मेवारीमा नरहने गरी, कुनै पनि भूमिका नरहने गरी चाहिँ निष्कासन गरेको भनेपछि अब घरै छुट्टै बस्ने हो कि के हो होइन। परिवारबाट निष्कासन भने पछाडि सायद कुनै पनि समारोहमा सहभागिता नजनाउने पो हो कि, अथवा यसले अलिकति रोचकता पनि थपिरहेछ।
अब उसको निजी जीवन हुन्छ, उसले उसलाई के गर्दा सही लाग्छ, के गर्दा चाहिँ बेठिक हुन्छ भन्ने निर्णय गर्ने अधिकार चाहिँ तेजप्रसादमै छ भनेर उहाँले भनिदिनु भएको छ लालु यादवले होइन।
हो, मेरो छोरो हुर्किसक्यो होइन
हुर्किसक्यो भनेको छ। फेरि अर्को जो अर्का कान्छा छोरा छन् उनी चाहिँ फेरि यो राष्ट्रिय जनता दलको अध्यक्ष पनि हुन् होइन, तेजस्वी होइन।
अध्यक्ष हो।
त्यस कारणले गर्दाखेरि अब परिवारमा त्यो धेरै कहिलेकाहीँ त्यो राजनीतिले परिवार र परिवारले राजनीति गाँजा पनि हुनसक्छ कहिलेकाहीँ होइन।
फेरि यही कुराले जुन भिडियो पोस्ट भयो नि, उनले ह्याक भने तर पोस्ट भएको पाए पछाडि चाहिँ आम समर्थकहरूले, आम नागरिकहरूले चाहिँ चर्को आलोचना गरे राष्ट्रिय जनता दललाई पनि र लालु प्रसाद यादवको परिवारलाई पनि, नेतृत्वलाई पनि। त्यस पछाडि चाहिँ समाधान खोज्ने क्रममा चाहिँ लालु यादवले यसो गरे भन्ने कुरा आएको छ। जे होस्, बिहारमा यति बेला लालु प्रसाद यादवको परिवार, उनको व्यक्तित्व, उनको निर्णय चाहिँ चर्चाको शिखरमा छ। भन्दै अब भारतले हासिल गरेको सफलताको एउटा कथा होइन। भारतको अर्थतन्त्र दिनानुदिन बढिरहेको छ, ठुल्ठुला उद्योग धन्दा खुलिरहेका छन्, धेरै ठुल्ठुला मल्टिनेसनल कम्पनीको चाहिँ फ्याक्ट्रीदेखि एसेम्बल हुने ठाउँसम्म चाहिँ भारतमा छ। र भारतबाट चाहिँ हामीले आर्थिक समृद्धिको थुप्रै पाठहरू सिक्नुपर्छ भनेर हामीले भनिराख्दाखेरि चाहिँ भारतले आर्थिक समृद्धिको पाटोमा यति धेरै फड्को मारिसकेको छ कि जापानलाई पछि पारेर विश्वकै चौथो ठुलो अर्थतन्त्र बन्न सफल भएको भन्ने कुरा सार्वजनिक भएको छ अहिले।
र सबैभन्दा ठुलो अर्थतन्त्र भनेको अमेरिका, चिन, त्यसपछि अर्को जर्मनी, भनेपछि अब चौथो भारत।
हो हो, जर्मनी हो चौथो, भारत, अब जापान पाँचौँ स्वत उछिने पछाडि।
भनेपछि अब त्यत्रा ठुला अर्थतन्त्रमा भएको देशको बिचमा रहेको हाम्रो नेपालको अर्थतन्त्र चाहिँ किन बढ्न सकेन भनेर अब घोत्लिनुपर्छ कि खासमा चाहिँ।
हो, एकदमै दोस्रो र चौथोको बिचमा छौँ, तर हामी चाहिँ 100 कतिौँमा पो छौँ होला होइन, 150तिर होला। भन्नाले आर्थिक समृद्धिको लागि चाहिँ एउटा नेतृत्वमा, सरकारमा एउटा अठोट हुनुपर्छ। भारतमा थुप्रै समस्याहरू अहिले पनि छन् होइन। सबैभन्दा ठुलो जनसङ्ख्या भएको मुलुक यसै पनि समस्याग्रस्त छ, गरिबको सङ्ख्या कति हो कति होइन। भारतबाट आएका चाहिँ भनौँ न मगन्तेहरू या गरिबहरू नेपालमै पनि छरपष्ट हामीले देख्छौँ। त्यो भनेको देशको एउटा अवस्था त्यसले पनि इङ्गित गरिरहेको हुन्छ। तर राष्ट्रिय अर्थतन्त्र सुधारमा चाहिँ भारतले खेलेको भूमिका नि यति धेरै फड्को मारिरहेको छ नि, हाम्रो नेताहरूले अग्रगामी छलाङ भन्छन् होइन, तर त्यो अनुसारको चाहिँ आर्थिक समृद्धिमा को बाटो पहिल्याउन सकिरहेको अवस्था छैन। तर भारतले भने पछिल्ला केही दशकमा यति धेरै आर्थिक समृद्धि हासिल गरिरहेको छ, अब छिटै नै तेस्रो हुने दिशामा अघि बढ्छ भनिएको छ।
अब यही गतिमा अगाडि बढ्यो भने 2.5 देखि 3 वर्षको बिचमा चाहिँ उछिन्छ, तेस्रो बन्छ भन्ने हो होइन।
जर्मनीलाई उछिन्ने
र फेरि अब यो भारतको नीति आयोगले चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को तथ्याङ्कलाई उद्धृत गर्दै भारतको अर्थतन्त्र चाहिँ 4 ट्रिलियन अमेरिकी डलर नआएको उल्लेख गरेपछि चाहिँ यो जापानलाई उसले पछि छाडेर चौथो स्थानमा उक्लेको। र हामीले अब यस्तो हुन्छ उच्च दरमा आर्थिक वृद्धि हासिल गरेका दुई ठुला शक्तिशाली राष्ट्रका बिचमा हुनुको फाइदा चाहिँ हामीले उठाउन सकेनौँ कि भने हामी चाहिँ अब भन्नलाई चाहिँ दुई ढुङ्गा बिचको तरुल भन्छ, अब ढुङ्गा बढेर कहाँ पुग्यो, तरुल चाहिँ के भएको फेरि
हो, त्यही ढुङ्गाले थिचिएको पनि भन्न त मिलेन फेरि होइन।
त्यो सम्भावना छ नि त नि त।
हामीले सम्भावना छ, यो दुईटा ठुला अर्थतन्त्र हुनुको कारणले पनि सम्भावना धेरै छ, किनकि हामीले हाम्रो स्थानीय उत्पादनले विश्वको बजारले खोजिरहेको छ हाम्रो उत्पादनलाई क्या। सानो उत्पादन गर्ने उत्पादनकर्ताको सामान युरोपसम्म पुगिरहेको यथार्थ त हामीसँग छ त होइन। त्यो भएर हामीले सम्भावना छ त भनेका छौँ, तर सम्भावनालाई समृद्धिमा या परिवर्तनमा या उपलब्धिमा चाहिँ कन्भर्ट गर्न सकिरहेका छैनौँ। त्यो भयो भनेदेखि नेपाल समृद्ध बन्नको लागि धेरै ठुलो मेहनत पनि चाहिँदैन क्या, सोचकै कुरा हो। भन्दै अब आइपिएलको चर्चा गरौँ होइन। आज अन्तिममा हिजो मजा आयो, हिजो अलिकति नसोचेकै नतिजाहरू निस्क्यो क्या।
हिजो गजब भयो नि होइन हिजो। ल प्लेअफमा पुग्न असफल भएका दुईवटा टोली थियो, सनराइजर हैदराबाद र कोलकाता। त्यसको त खास अर्थ थिएन गेमको होइन। तर अब पहिलो गेम जुन भयो के भयो नि होइन, जस्तो चेन्नई र गुजरातको, त्यो चाहिँ बवाल थियो क्या त्यसै।
गुजरात एकदमै। अब गुजरात टाइटन्सलाई चेन्नई सुपर किङ्सले, गुजरात भनेको शीर्ष स्थानको, चेन्नई सबैभन्दा पछाडको होइन। कहिलेकाहीँ चाहिँ सबैभन्दा अन्तिममा रहेकोले पनि सबैभन्दा अगाडि रहेकोलाई पछार्न सक्छ, पछाडि पार्न सक्छ भन्ने कुराको उदाहरण हिजोको खेलले देखायो, नतिजाले देखायो। हिजोको पहिलो खेलमा चेन्नईले गुजरात टाइटन्सलाई 83 रनले ठुलो अन्तरले पराजित गर्यो र चेन्नईले चाहिँ पहिले ब्याटिङ गरेको थियो, 231 रनको लक्ष्य प्रस्तुत गरेको थियो। गुजरातले 18 ओभर 3 बलमा 147 रन मात्रै बनाएर अल आउट हुनु पुग्यो र हार बेहोर्यो। अलिकति भनौँ न यो पहिलो क्वालिफायर खेल्ने सपना चाहिँ गुजरातको पनि कठिन जस्तो देखियो हिजोको नतिजाले।
उसलाई नभए त हिजो जितेको भए सहिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो,
अब तर फेरि चेन्नईलाई के भने उसले फर्स्ट म्याच पनि जितेको थियो र यो सिजनको अन्तिम म्याच पनि जितेर जितमै सकायो क्या अब होइन।
जित्यो, जो सुखदै अन्त्य भयो भनौँ न होइन, शीर्ष स्थानलाई हराएको हो नि त, अब फाइनलमै पुगेर हराए जस्तो महसुस गर्न पायो उपाधि नजिते पनि होइन।
18 अङ्क चाहिँ छ गुजरातको, तर अब अरू खेलमा हेर्नुपर्छ त्यो अब अरू नतिजाहरू कसरी आउँछन् भन्ने बारेमा। र चेन्नई त अब 14 खेलमा जम्मा 8 अङ्क चाहिँ बटुलेर अन्तिममा रहेको कुरा भइहाल्यो।
हो हो अन्तिममा
र फेरि हिजो चेन्नईले आफ्ना युवा खेलाडीहरूलाई मैदानमा उतारेको थियो क्या, त्यस कारणले गर्दाखेरि पनि त्यो प्रदर्शन चाहिँ राम्रो भयो। र अब हुन्छ नि जस्तो अब शीर्ष स्थानमा भएको गुजरातलाई हराउने त्यो पनि अन्तिम खेलमा होइन, त्यो पनि अब जुन खालको लय चाहिँ सिएसकेले गुमाइरहेको थियो नि त्यो लयलाई अब हामी अर्को सिजनलाई चाहिँ त्यो लय चाहिँ कायम राख्न सक्छौँ है भन्ने कुरा नि देखायो नि। हामीले हिजो भनेको थियौँ नि त, पछाडि हट्नु भनेको चाहिँ अगाडि बढ्नको लागि सामर्थ्य जुटाउनु भने जस्तै खालको सायद सिएसकेले त्यो गरेछ कि।
हो एकदमै हो। र प्लेअफमा पुगेका टोली जो शीर्षमा छन् नि, जस्तो गुजरात, पन्जाब, आरसिबी, तिनटैले हारे क्या। प्लेअफमा स्थान सुनिश्चित गरिसके पछाडि चाहिँ आफ्ना खेलहरू हारे भनेको एकदमै कम दबाबमा खेले जस्तो पनि देखियो होइन। अर्को खेलको चर्चा गरौँ जुनले खासै नतिजामा फरक त पारेन, दुवै टोली यो उपाधिहरूबाट बाहिरिसकेका छन्। सनराइजर्स हैदराबाद र कलकत्ता नाइट राइडर्स बीच प्रतिस्पर्धा भएको थियो। मैले फर्स्ट इनिङ हेरेँ, मजा आयो होइन।
मैले त कोलकाता प्लेअफमा नबसी हेर्न छोडिसकेँ।
अनि म चाहिँ हेनरी क्लासेनको त्यो खेल हेर्न चाहन्थेँ, हिजो शतक पनि पुरा गरे उनले not out रहँदै र 110 रनको भारी अन्तरले पराजित गर्यो केकेआरलाई एसआरएचले। हैदराबादले दिएको 279 रनको निकै विशाल लक्ष्य पछ्याएको थियो कोलकाताले र 18 ओभर 4 बलमा 168 रनमै कलकत्ता अल आउट हुनु पुग्यो।
र टस जितेर ब्याटिङ रोज्ने जुन सनराइजर्स हैदराबादले जुन रोज्यो नि त्यो रोज्नुमै पनि राम्रो भयो क्या। अनि त्यसपछि उसले चाहिँ त्यो ठुलो योगफल खडा गरेर 278 रन भनेको चाहिँ अब त्यो चान्चुने रन होइन होइन।
राम्रो भयो एकदमै
अहिले पछिल्लो समय कोलकाताको ब्याटिङ लाइनअप राम्रो छैन क्या, त्यो डिप रुटेड भनेर पहिला भनिएको थियो होइन, तर त्यो अहिले कोलकाताको चाहिँ ब्याटिङ लाइनअप धर्मराइरहेको अवस्थामा 279 रन हान्ने भनेको त्यो चाहिँ हुन्छ नेक्स्ट टु इम्पोसिबल जस्तै थियो कि हिजोको खेल हेर्दाखेरि चाहिँ फेरि।
एकदमै। र यो विशाल योगफल खडा गर्नुमा चाहिँ हेनरी क्लासेन हामी देखिरहेका छौँ अहिले होइन। उनले 39 बलमा not out रहँदै 105 रन जोड्न सके। छक्का र चौकामै मात्रै उनको झन्डै झन्डै करिब करिब 80 रन हाराहारीको रन बनाएको थियो क्या। भन्नाले मजा आयो हामी दर्शकहरूलाई, नतिजाले खासै फरक नपारे पनि त्यो ब्याटरहरूको चाहिँ भनौँ न त्यो चमत्कारिक खेल चाहिँ हेर्न पाइयो। र अब आइपिएल क्रिकेटमा जम्मा लिग चरणका दुईवटा खेल बाँकी छन्, आज एउटा भोलि एउटा हुँदैछन्। आज चाहिँ पन्जाब किङ्स र मुम्बई इन्डियन्स जो दुवै चाहिँ क्वालिफायर भनौँ न यो प्लेअफमा पुगिसकेका टोलीहरू हुन् होइन। यो दुईवटा टोलीको खेल हुँदैछ भनेदेखि भोलि चाहिँ लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु बीच प्रतिस्पर्धा हुँदैछ।
र फेरि अब त्यसले चाहिँ अब कसले प्ले एलिमिनेटरमा खेल्छ र को चाहिँ क्वालिफायर खेल्छ भन्ने चाहिँ नतिजा त्यसपछि हामी थाहा हुन्छ होइन।
अब यो दुईवटा नतिजा आए पछाडि चाहिँ अनि अङ्कको आधारमा को शीर्ष दुईटामा पर्छन् भनेर त्यो थाहा हुन्छ। आइपिएलको यो उत्साहपूर्ण खबर सँगसँगै तपाईँलाई आइपिएल आज र भोलि हुने खेल पनि तपाईँले निर्धक्कसँग कान्तिपुर म्याक्समा मजाले हेर्न सक्नुहुन्छ, किनकि सुरुमै पनि आउँछ हाम्रो च्यानलहरूमा होइन। त्यो भएर पनि मजा छ। खेल सँगसँगै खेलका अरू विभिन्न आयाममा चर्चा परिचर्चा बहस भनौँ न छलफलहरू पनि हुन्छन्। यो
र अहिले त फेरि चाहिँ विभिन्न सहरहरूमा पनि अब त्यो कान्तिपुर म्याक्स चाहिँ स्क्रिनिङ गराएर चाहिँ रेस्टुरेन्टहरूले होटलहरूले पनि अब त्यो काम गरिरहनु भएको छ।
हो हो हो
त्यसले चाहिँ एक खालको अर्को उत्साह पनि चाहिँ सायद बढाएको छ कि जस्तो लाग्छ क्या।
एकदमै। यत्रो ठुलो टुर्नामेन्ट चाहिँ आफ्नै च्यानलमा, आफ्नै देशको च्यानलमा हेर्न पाउनु भनेको हाम्रो लागि सौभाग्य पनि हो होइन। यो कता कता आत्मीयता पनि मिसिन्छ क्या त्यसमा होइन, देशकै च्यानलमा विदेशी त्यत्र त्यत्र लिगहरू हेर्न पाउने भनेर। र यो जानकारीसँगै तपाईँलाई आइपिएल हेर्नको लागि चाहिँ समय छ भनेदेखि कान्तिपुर म्याक्समा हेर्नुहोला भन्ने अनुरोध गर्दै गुड मर्निङ नेपालबाट भने हामी बिदा लिने अवस्थामा छौँ। भोलि फेरि यस्तै रमाइला, जानकारीमूलक र रोचक प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। नमस्ते।